नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आज हामी महाभारत पछिको त्यो रहस्यमय घटनाको वैज्ञानिक र ऐतिहासिक चिरफार गर्दैछौँ, जसले कुरुवंशको जग नै हल्लाइदिएको थियो। कल्पना गर्नुहोस्, एउटा यस्तो राजा जसको रक्षाका लागि हजारौं सैनिक तैनात छन्, जो एउटा यस्तो फलामे टावरभित्र, त्यो पनि नदीको बीचमा सुरक्षित छ, अनुमति बिना जहाँ हावा बाहेक अरू कसैको प्रवेश असम्भव छ, तर एउटा सानो किरा फलबाट निस्कन्छ र सारा साम्राज्यको भविष्यलाई डस्छ। के यो केवल दैवी श्राप थियो कि इतिहासकै सबैभन्दा योजनाबद्ध राजनीतिक हत्या? यसबारे वैज्ञानिक तर्क कस्तो छ? अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। आउनुहोस्, पहिले यसबारे पौराणिक प्रसङ्ग सम्बन्धी छोटो चर्चा गरौँ। तक्षक वास्तवमै सर्प थिए कि मानव शत्रु? महाभारतको आदि पर्वमा पाण्डवहरूका नाति राजा परीक्षितबारे सानो प्रसङ्ग भेटिन्छ। कतिपय पुराणमा पनि आउँछ यो प्रसङ्ग, तर ती सबै महाभारतबाटै गएका हुन्। महाभारतको युद्ध सकिएको थियो। उनी पाण्डव र कौरवहरूको एकमात्र उत्तराधिकारी थिए।
Extreme Energy Drink.
पाण्डवहरूको नाति त उनी छँदै थिए, त्यसमाथि तत्कालीन भूगोलको चक्रवर्ती सम्राट पनि थिए र उनमा आखेट प्रेमी पनि थिए। आखेटको प्रेम पनि उनमा त्यतिकै थियो। एक दिन आखेटमा गएको बेला सैनिकहरूसँग छलिएर एक्लै परेछन्। दिन छिप्पिसकेको थियो, भोक प्यासले पनि सताउन थाल्यो। पानी खोज्दै जाँदा एउटा ऋषिको आश्रममा पुगेछन् र पानी मागेछन्। हामी पौराणिक प्रसङ्गबारे छोटो चर्चा गर्दैछौँ यस प्रसङ्गको। तर त्यति बेला ऋषि ध्यानमा बसेकाले थाहा पाएनन्। दोहोऱ्याएर माग्दा पनि वास्ता नगरेको देखेर उनलाई रिस उठ्यो र उनले यसलाई आफ्नो ठुलो अपमान ठाने र दण्डस्वरूप गलामा एउटा मृत सर्प राखिदिएर हिँडेछन्। जुन कुरा ध्यानमा बसेकाले ऋषिलाई थाहै थिएन। एकछिनपछि उनका छोरा शृङ्गी आइपुगेछन् र राजालाई आजको सातौं दिनमा तक्षक नागले डसेर मार्नेछ भन्ने श्राप दिए। जुन कुरा ध्यानबाट उठेपछि बाबु शमीकले थाहा पाए र राजालाई त्यसको खबर पठाए। खबर पाउनासाथ राजा परीक्षितले आफूलाई बचाउनका लागि नदीको बीचमा एउटा अग्लो स्तम्भ, यसलाई भवन भनौँ, बनाउन लगाए, जहाँ अनुमति बिना हावा बाहेक अन्य कोही पनि छिर्न सक्दैन थियो। तर पनि उनी सातौं दिनमा मारिए। के यो सम्भव छ? कथाले सम्भव देखाए पनि कथामा भने जस्तै व्यवहारमा पनि सम्भव होला त? यसबारे वैज्ञानिक तर्क र ऐतिहासिक सत्य कस्तो छ? आउनुहोस्, पहिले यसैबारे छलफल गरौँ। वैज्ञानिक तर्कले भन्छ यसमा सुरक्षामा एउटा बलियो चुक भएको हुनुपर्छ। वैज्ञानिक दृष्टिले हेर्दा के देखिन्छ भने कुनै पनि सर्पले उडेर वा रूप बदलेर न हिँड्न सक्छ, न सुरक्षा घेरा नै तोड्न सक्छ। त्यसो भए के यो मिथक मात्र हो त? इतिहासकारहरू भन्छन् तक्षकले एउटा किराको रूप लिएर फलफुलभित्र छिर्यो भन्ने प्रसङ्गले विष प्रयोगतर्फ सङ्केत गर्दछ। यसको अर्थ हो सायद राजाको खानामा वा फलफुलमा योजनाबद्ध ढङ्गले कसैले कडा विष मिलाइदिएका थिए। ऐतिहासिक सत्य, नागजाति र कुरुवंशको शत्रुता। इतिहासकारहरूका अनुसार तक्षक कुनै सरीसृप प्रजातिका सर्प थिएनन्, बरु उनी त थिए तक्षशिलाका शासक र नाग नामक एउटा शक्तिशाली मानव कबिलाका प्रमुख व्यक्ति। पहिले कुनै बेला जब अर्जुनले खाण्डव वन जलाएर त्यस स्थानमा इन्द्रप्रस्थ नगर बसाएका थिए, त्यति बेला त्यहाँ रहेका नाग जातिका धेरै सदस्य मारिएका थिए भने कतिले त्यहाँबाट भागेर ज्यान बचाएका पनि थिए। यसको अर्थ हो खाण्डव वन र आसपासको क्षेत्रमा त्यति बेला धेरै आदिवासी नागवंशी कबिलाहरूको बसोबास थियो, जसलाई अर्जुनले हटाएर इन्द्रप्रस्थ सहर बसाएका थिए। जुन कुरा तक्षशिलाका नागराज तक्षकले पचाउन सकेका थिएनन् र उपयुक्त मौकाको प्रतीक्षामा थिए बदला लिनको लागि। पछि यसैको बदला लिन तक्षकले हस्तिनापुरमाथि कूटनीतिक र सैन्य आक्रमण गरेका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसै परिघटनालाई हाम्रा पुर्खाले कथानक रूप दिएर सुरक्षित राखेका हुन सक्ने बलियो अनुमान लगाउन सकिन्छ। विश्लेषण आउनुहोस्, लागौँ एकछिन यस परिघटनालाई विश्लेषण गर्नेतर्फ पनि। माथिका प्रसङ्गहरूलाई मनन गर्दा के प्रश्न हुन्छ भने परीक्षितको मृत्यु वास्तवमा एउटा कडा र सुनियोजित राजनीतिक हत्या थियो, दर्दनाक राजनीतिक हत्या थियो, जसलाई पछि गएर धार्मिक जलप लगाउने काम गरिएको बुझिन्छ। आफूभन्दा बलियो शत्रु राज्यलाई जित्न वा त्यस्तै विशेष व्यक्तिलाई पन्छाउनु पर्यो भने इतिहासमा यस्ता धेरै राजनीतिक षड्यन्त्र हुने गरेको पाइन्छ, जसले यदाकदा विभिन्न रूपमै सही अहिलेसम्म पनि निरन्तरता पाउँदै आएको पाइन्छ। अब कश्यपको भूमिका, यसलाई हामी भ्रष्टाचारसित जोड्न सक्छौँ। अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा कथामा भनिएको छ राजाले विषविज्ञ कश्यपलाई पनि बोलाएका थिए। यहाँ कदाचित कडा सुरक्षा घेरा तोडेर तक्षकले भित्र छिरेर डसेछ भने पनि तत्कालै त्यसको उपचार गर्ने राजाको उद्देश्य देखिन्छ। तर उनलाई केही धन दिएर तक्षकले बीच बाटोबाटै फर्काइदिए। यसले के प्रमाणित गर्दछ भने यो सुव्यवस्थित षड्यन्त्र थियो। राजा परीक्षितलाई मार्ने योजना पहिले नै बनाइएको थियो, तर उपयुक्त समय मिलिरहेको थिएन। त्यसैले यति बेला मूर्त रूप पाएको हो। साथै यस प्रसङ्गले अर्को के पनि प्रश्न पार्दछ भने सर्पदंशको उपचार गर्न सक्ने मेडिकल साइन्स त्यति बेला पनि उपलब्ध थियो, तर घुसखोरी, भ्रष्टाचार र आन्तरिक गद्दारीले गर्दा उनलाई मृत्युको मुखमा पुर्यायो। निष्कर्ष, जन्मेजयको प्रतिशोध। जन्मेजयको सर्पयज्ञ त्यसैको प्रतिशोधमा आएको थियो। जब उनले परीक्षितको मृत्युमा तक्षकको षड्यन्त्र रहेछ भन्ने बुझे, त्यसपछि उनले नाग जाति विरुद्ध कडा युद्ध छेडेका थिए, जुन कुरा कथामा सर्पयज्ञको रूपमा आएको छ, जुन क्रियापछिको प्रतिक्रिया थियो। यसरी परीक्षितको मृत्युलाई एउटा युगको अन्त्य र नयाँ राजनीतिक सङ्घर्षको रूपमा लिन सकिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्त्य। अब हामी अन्त्यतिर जाँदैछौँ यस प्रसङ्गको। माथिका प्रसङ्गले के प्रश्न पार्दछ भने राजा परीक्षितको मृत्यु कुनै चमत्कारिक सर्पको खेल थिएन। यो त तक्षशिलाका नागजाति र हस्तिनापुरका कुरुवंशबीच पुरानो शत्रुता र शीत युद्धको दर्दनाक नतिजा थियो।
यस घटनाले हामीलाई के सन्देश दिएको छ भने शत्रु जतिसुकै टाढा किन नहोस्, सुरक्षाको पर्खालभित्र छिर्न सानो प्वाल वा छिद्र नै काफी हुन्छ। पौराणिक कथाहरूमा लुकेका यस्तै यस्तै तार्किक सत्यहरू सुन्न र हेर्न तपाईँलाई कस्तो लाग्छ? के तपाईँलाई पनि लाग्दैन कि तक्षक साँच्चै मानव योद्धा नै थिए? यदि यो ऐतिहासिक विश्लेषण मन पर्यो भने भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै यस्तै अर्को रहस्य खोतल्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।